सबैले मन पराएर लाखौँ क्यासेटहरू चाहिँ व्यापार भएको गीत हो यो। एकदमै चर्चामा रहेको गीत जुन रुमालै छ सिनो, त्यो गीतलाई चाहिँ मैले फेरि रेकर्डिङ गर्ने भनेर चाहिँ मैले सोचेको थिएँ।
हजुर, प्लानमा हुनुहुन्छ
तर अब त्यो दसैँको अलिकति कार्यक्रमको व्यस्तताले गर्दा भ्याइएन। आगुन चाहिँ मैले त्यसलाई त्यो 22 मिनट चाहिँ त्यसलाई रेकर्डिङ गरेर अनिखेरि भाग 1 र भाग 2 बनाएर चाहिँ ल्याउँछु।
हजुर। ल्याउँदै हुनुहुन्छ।
3 महिनामा एउटा एल्बम निकाल्नको लागि त्यो 3 महिनासम्म चाहिँ हामी लेखेर त्यो भाकालाई खारेर होइन, अब यो कतिको चाहिँ श्रोता दर्शकले सुन्न लायक छ भन्ने गरेर हामी त्यसलाई चाहिँ होमवर्क गरेर मात्रै निकाल्थ्यौँ। अब अहिले त्यसरी अहिले आउने कलाकार भाइ बहिनीहरूको चाहिँ अब त्यसरी गरेको देखिँदैन। हे तिम्रो जोबान जाने भो खेर, जाने भो खेर, यो अल्लारे बैसालाई हेरेर गाउँमा घर बेसी टारी खेत, आज भोलि कहाँ पुग्यौ निष्ठुरी, किन हो हुनै छाड्यौ भेट। मैले गीत गाउन सुरु गरेको त 2043 सालदेखि, जब म गाउँबाट एउटा चौतारी कार्यक्रम त्यति बेला एकदमै हिट, चौतारी कार्यक्रम सुन्थेँ हामी जति बेला पनि गाउँमा।
हजुर।
अनिखेरि एउटा टु बाइनको रेडियो हुन्थ्यो, त्यो एकदमै मनपर्ने।
हजुर।
अनि यो सिंहदरबार भन्ने चाहिँ कस्तो रहेछ भनेर म 2040 सालमा घरबाट भागेर आएँ।
ए हजुर।
अनि 43 सालमा चाहिँ म जब रेडियो नेपालमा गएर मैले चौतारी गीत गाएँ। गाएपछि अनि 43 सालमै मैले फेरि त्यो कसकी छोरी भन्ने एल्बम चाहिँ चारवटा गीतहरू राखेर अनिखेरि त्यति बेलादेखि म निरन्तर अब अहिलेसम्म लगभग 35-36 वर्षै भइसक्यो।
हजुर। सुरुवातमा आफैले लगानी गरेर गर्नुभएको थियो अथवा कसैको एल्बममा गाएर यहाँले चाहिँ के आफैले गर्नुभयो?
ए होइन, म आफैले लगानी गरेर त्यति बेर मैले हाम्रो चाहिँ कस्तो भन्दाखेरि अब मैले आएर रेडियोमा गीत गाइसकेपछि रेडियोको एक दुईजना साथीहरूसँग चिनजान भयो।
कति कति जति लाग्थ्यो त्यो बेलामा खर्च? हजुर।
भइसकेपछि अनिखेरि उहाँहरूलाई चाहिँ अब तपाईँहरूलाई म खाजा खुवाउँछु, अनि तपाईँहरूको नि म गीत लेख्न पऱ्यो भने लेख्छु, म गाउन पऱ्यो भने गाइदिन्छु भनिसकेपछि उहाँहरूसँग सहकार्य गर्दाखेरि त्यति बेरको 43 सालमा मैले 8000 खर्च भएको थियो जम्मा।
गीत पुरै गर्दाखेरि 8000 जस्तो खर्च।
चारवटा गीत थियो एउटै एल्बममा। तर त्यति बेर हामीलाई चाहिँ के त भन्दा रेडियोमा गीत गाउन जाँदाखेरि चाहिँ अब यिनीहरू लोकेहरू पाखेहरू भनेर भन्थे,
ए अलिकति त्यो हेर्ने नजर अलिकति फरक थियो, आधुनिकहरूको जस्तो थिएन।
फरक थियो। आधुनिकहरूको चाहिँ थिएन, आधुनिकहरूलाई चाहिँ एकदमै इज्जत गर्ने होइन।
ए
अब हामीहरूलाई चाहिँ के भन्थ्यो भन्दाखेरि उयो लोकेले मात्रै चिन्ने, आधुनिकहरूले चाहिँ यिनीहरू पाखे गीत गाउनेहरू।
हजुर हजुर हजुर। ए
त्यति बेर गीत गाउनेहरूले लिने भनेको चाहिँ अब त्यति बेर चाहिँ तपाईँको 2000बाट सुरु थियो।
ए
गायिकाहरूलाई 1500 2000 त्यस्तै दिने हो, गायकहरूले पनि 1500 2000 लिने हो, उहाँहरूले दिएर लिने हो।
हजुर।
मेरो दाम यति भनेर मैले भन्दैन थिएँ, रेट राखेको थिइनँ।
रेट राख्नु भएको थिएन।
तर मैले धेरै जस्तो चाहिँ मसँग अलिक पीडित खालको भाइ बहिनीहरू आउनुहुन्थ्यो।
ए
अब गाउँबाट आउने मान्छेसँग पैसा हुँदैन, त्यसले गर्दाखेरि अब अडियो गरिसकेपछि भिडियो गर्न पर्यो।
हजुर हजुर।
अनि मैले धेरै भाइ बहिनीहरूको चाहिँ फ्री नै गीत गाएर तपाईँहरू चाहिँ जे होस् अब सपोर्ट पनि मैले गरेको थिएँ।
ए सपोर्ट पनि गर्नुभयो त्यसरी पनि।
तडपिरा थियो मेरो मन, आजै पाइयो मायाको दर्शन, भेटे जोडीलाई त्यो रातो गालामा मै खाउँ कि मोरीलाई। अब पहिला त अब मैले एउटा रुमालै सचिनुबाट तपाईँको 3 महिनामा 30 लाख रोयल्टी थाप्ने मान्छे मै हो।
ओ त्यो जमानामा 30 लाख।
30 लाख तपाईँको मैले त्यो खानी खोला भन्ने एल्बममा बाट मैले तपाईँको त्यति बेर एकैचोटि 3 महिनामा थाप्दाखेरि त्यति बेर मैले कति भने 7 लाख थापेको थिएँ।
अनि 3 महिनामा 7 लाख।
3 महिनामा 7 लाख। अनिखेरि तपाईँको 3 महिनामा 30 लाख रोयल्टी थाप्ने मान्छे मै हो। सरिता तिमीलाई लिएर म जान्छु दिल्ली, निर्कमल्लाको माया नहोस् है बिचल्ली, लाखो माया नहोस् है बिचल्ली। यो चाहिँ कस्तो भन्दाखेरि अब दुवैजना मार्ने र मर्ने छन्, यसले गर्दाखेरि यो चाहिँ माओवादीमा हिँड्ने चाहिँ भाइ बहिनीले पनि यो गीत सुन्नुहुन्छ, अनि त्यसपछि गएर चाहिँ अब आर्मी प्रहरीले पनि यो गीत सुन्नुहुन्छ भनेर चाहिँ मैले लेखेको थिएँ। यो लडाइँमा मरिन भनी सम्झिआउँछु आमा र बाउ पनि, साइली खानी खोला बाँचेमा भेट होला।
नेपाली लोकदोहोरीको क्षेत्रमा लामो समयदेखि योगदान गर्दै आउनुभएका वरिष्ठ लोकदोहोरी गायक रेशम थापाज्यू हुनुहुन्छ। रेशम थापाज्यूलाई म हार्दिक स्वागत गर्न चाहन्छु हाम्रो कार्यक्रममा।
धन्यवाद तपाईँलाई, धेरै धेरै खुसी लाग्यो मलाई, तपाईँलाई पनि म धन्यवाद दिन चाहन्छु।
हजुर, केमा व्यस्त हुनुहुन्छ आजभोलि?
म खासै अब पेसाले त एउटा कलाकारै हो, तर अब कलाकै हो, गीत कलाैतिर हो, अब गीत सङ्गीततिर नै व्यस्त हो।
हजुर
अलिकति अब दसैँ तिहार आयो, प्रोग्रामहरू पनि अलिकति व्यस्त भयो।
हजुर,
त्यसपछिबाट अब रेकर्डिङहरू पनि अहिले जुन अब एउटा रेकर्डिङ स्टुडियो पनि मैले चलाइरहेको छु।
ए हजुर,
अनि त्यसले गर्दाखेरि अब अलिकति त्यही गीत सङ्गीतमै हो। अरू त
जे होस् फुल टाइम गीत सङ्गीतमै हुनुहुन्छ।
म एकदमै जति बेर पनि गीत सङ्गीतै हो मेरो। फेरि अब बाँकी रह्यो समय भनेदेखि अब म गीत लेखेर अनिखेरि लयहरू बनाएरै बस्ने हो घरमा पनि।
वाह। र भर्खरै हामीले कार्यक्रमको सुरुवातमै सुन्यौँ निकै नै रमाइलो, निकै नै बहुचर्चित लोकदोहोरी गीत गाउँमा घर बेसीटारी खेत। यो एक जमानामा जुनसुकै एफएम घुमाउँदा पनि, जुनसुकै टिभी च्यानल लगाउँदा पनि यही गीत आइरहेको हुन्थ्यो। सबैले यही गीत सबैको मुखमा झुन्डिन सफल रहेको थियो भाका। यो गीतको विषयमा केही बताइदिनुहोस् न।
यो गीत चाहिँ त्यति बेर धेरै नै चर्चामा रहेको गीत हो।
हजुर
यो कालिन्चोक क्यासेट सेन्टरले चाहिँ बजार व्यवस्थापन गरेको थियो। त्यति बेर अडियोको जमानामा एकदमै राम्रो अडियो व्यापार भएको हो।
हजुर
तर अनिखेरि यो चाहिँ फेरि मसँग चाहिँ साथ दिने चाहिँ हरि थापा पनि हुनुहुन्थ्यो, अनि मिना प्रसाई बहिनी हुनुहुन्थ्यो।
हजुर
उहाँहरूले हामीले यो सुपर साउन्डमा रेकर्डिङ भएको गीत हो। तर त्यति बेर अति नै सबैले मन पराएर लाखौँ क्यासेटहरू चाहिँ व्यापार भएको गीत हो यो, सबैले मन पराउनु भएको गीत हो।
हजुर, एकदम पक्कै पनि हामीले अहिले पनि विभिन्न सञ्चारको माध्यम लगायत टिकटकहरूमा पनि यो गीतमा भिडियोहरू बनाइरहेको देख्न पाउँछौँ। यसको मतलब यो गीत अझै पनि सदाबहार नै छ भनेर हामीले बुझ्न सक्छौँ। र यो गीतको भिडियो पनि एकदमै रमाइलो बनेको छ। त्यो जमानामा पनि धेरै मिहिनेतै गरेर बनाउनु भएको देखिन्छ भिडियोमा, होइन? छायाङ्कन गर्दाखेरिको क्षणको केही सम्झना छ यहाँलाई? त्यो भिडियो कहाँ सुटिङ भएको थियो?
त्यो सुटिङ हुँदाखेरिको अब सम्झना त अहिले त धेरै भइसक्यो, धेरै अगाडि होइन।
धेरै अगाडि होइन, तैपनि यसो केही सम्झना लायकको क्षण केही भएको थियो?
अब त्यति बेर त्यस्तो खालको क्षणहरू भन्दाखेरि त्यति बेर फेरि हामीहरू अब सधैँ यो चाहिँ कस्तो भन्दा डाइरेक्टरलाई जिम्मा लाएर पठाइन्थ्यो।
हजुर,
अब आफू जाने भनेको चाहिँ अलिक फुर्सद पनि नहुने, त्यति बेर अब अडियोको जमानामा सही गरेर बस्नुपर्ने, फ्ल्यापमा सही, अनिखेर ल आउन पऱ्यो भनिसकेपछि खुर्र जाने हो, अनि लिपसिङमा ठ्याक्क बसेँ फर्किहाल्ने हो,
हजुर, जे होस् त्यो हेरेर बस्ने टाइम हुँदैन थियो।
हुँदैन थियो त्यस्तो खालको।
हजुर, पक्कै पनि। र यति राम्रो गीत बनेको थियो, एकदमै चर्चित भएको थियो। अहिले त कस्तो छ भन्दाखेरि धेरैजना गायक गायिकाहरूले चाहिँ आफूले पहिला 10-15 वर्ष अगाडि गाएको गीतहरूलाई फेरि पनि रिमेक गरेर फेरि रेकर्ड गराएर अनि फेरि पनि बजारमा ल्याउने, यो डिजिटल सिस्टममा ल्याएर फेरि पनि युट्युबमा सार्वजनिक गर्ने प्रथा चाहिँ हामीले देख्न सक्छौँ। जस्तो नवराज गोरासैनीज्यूले पनि गर्नुभयो, उहाँको चाहिँ एकदमै चर्चित गीत आफ्नो छोरीसँग गाउनुभयो लोकदोहोरी गमलामा जाई भन्ने, होइन?
गमलामा चाहिँ
हजुरलाई पनि यस्तै आफ्नो त्यो बेलामा चलेका गीतहरूलाई फेरि रेकर्ड गराएर फेरि रिलिज गर्न पाए हुन्थ्यो जस्तो लाग्दैन?
होइन, मैले त्यो सोचेको पनि हो। यसपालि चाहिँ मैले जुन मेरो अब एकदमै चर्चामा रहेको गीत जुन रुमालै छ सिनो, त्यो गीतलाई चाहिँ मैले फेरि रेकर्डिङ गर्ने भनेर चाहिँ मैले सोचेको थिएँ।
हजुर, प्लानमा हुनुहुन्छ।
तर अब त्यो दसैँको अलिकति कार्यक्रमको व्यस्तताले गर्दा भ्याइएन। आगुन चाहिँ मैले त्यसलाई त्यो 22 मिनट चाहिँ त्यसलाई रेकर्डिङ गरेर अनिखेरि भाग 1 र भाग 2 बनाएर चाहिँ ल्याउँछु।
हजुर, ल्याउँदै हुनुहुन्छ।
र अर्को कुरो चाहिँ दुःखको कुरो के छ भनेदेखि त्यति बेला अब हाम्रो पालामा अडियो अब सिडी, त्यहाँबाट सिडी आयो।
हजुर
सिडी आउँदाखेरि चाहिँ हामीले त्यो गीतहरू अब सिडीमा राख्यौँ सुरक्षित हुन्छ भनेर।
हजुर,
तर धेरै पछि हेर्दाखेरि सिडी त स्क्र्याच हुँदो रहेछ सबै।
त्यो बिग्रिन्छ। हजुर,
अनि त्यसले गर्दाखेरि धेरै लगभग मेरो 60-70वटा जति चाहिँ मेरो एकदम चलेका गीतहरू हराए।
हो,
अनि त्यो गीतलाई पनि मैले अब तत्काल त्यसलाई पनि मैले रेकर्डिङ गर्नै पर्छ,
त्यो हराएपछि त एउटा त्यसलाई चाहिँ सङ्कलन गर्नको लागि भए पनि होइन, त्यो त गर्नै पर्यो।
त्यो गर्नै पर्छ।
हजुर
त्यसलाई के त भन्दाखेरि अलिकति अब संरक्षण पनि हुन्छ, तर त्यो अब पहिलाका गीतहरू जस्तो अब अहिले खास त्यस्तो गीतहरू पनि भाव भएका गीतहरू पनि आउँदैन नि त।
हजुर
अब कस्तो भन्दाखेरि डिजिटल बजार आएपछि कलाकारहरू धेरै भए, मेहनत गर्न छोड्यो। र हाम्रो पालामा चाहिँ अब हामीले भयङ्करै मेहनत गर्थ्यौँ एउटा गीत रिलमा।
हजुर, त्यो रिलमा गर्नु पर्थ्यो है त्यो बेलामा।
अनिखेरि त्यसपछि नै लेख्ने क्रममा पनि जस्तो 3 महिना मैले वर्षको जम्मा 4वटा एल्बम दिन्थेँ दर्शक श्रोतालाई।
हजुर हजुर
अनि त्यति बेला चाहिँ मैले के गर्थेँ त भने 3 महिनामा एउटा एल्बम निकाल्नको लागि त्यो 3 महिनासम्म चाहिँ हामी लेखेर त्यो भाकालाई खारेर होइन, अब यो कतिको चाहिँ श्रोता दर्शकले सुन्न लायक छ भन्ने गरेर हामी त्यसलाई चाहिँ होमवर्क गरेर मात्रै निकाल्थ्यौँ। अब अहिले त्यसरी अहिले आउने कलाकारहरू भाइ बहिनीहरूको चाहिँ अब त्यसरी गरेको देखिँदैन।
त्यो चाहिँ अब स्टुडियोमा जानुहुन्छ, तुरुन्तका तुरुन्त रेकर्ड गर्नुहुन्छ, त्यो टाइम पनि नहुन सक्छ कतिलाई त होइन।
हो,
एकै दिन चाहिँ 10वटा गीत समेत रेकर्ड गरेको 10-12वटा पनि भइरहेको हुन्छ।
हुन्छ, हो त्यस्तो हुन्छ। तर हाम्रो पालामा त्यो थिएन, हामीले चाहिँ एकदमै मेहनत गर्थ्यौँ। अहिले पनि मैले चाहिँ गीत गर्दाखेरि म त्यसै गरेर मेहनतै गर्छु।
पक्कै पनि धेरै नै यहाँसँग धेरै अनुभवहरू छन्, धेरै चाहिँ उतार चढावहरू छन् होइन, त्यो हामी सुन्नेछौँ। आजको प्रोग्राम निकै नै रमाइलो हुनेवाला छ। यहाँले पनि पक्कै एक घन्टासम्म सुनेर हामीलाई साथ दिनुहुनेछ भन्ने मैले एकदम पूर्ण विश्वस्त छु। र यहाँ स्टुडियोमै आउनुभएको छ होइन, अघि त हामीले चाहिँ रेकर्डेड सुनायौँ अगाडि नै, त्यो बेलामा सुरुवातमा हामीले चाहिँ सुनिसकेका गीत फेरि पनि गायक नै आउनुभएको छ स्वयं होइन, एकचोटि लाइभ सुन्नु पायो भने थोरै दुई लाइन मात्र भए पनि भन्ने हाम्रो श्रोताहरूलाई लागिरहेको होला।
हजुर हजुर
त्यही भएर मैले यहाँलाई यतिखेर आग्रह गर्न चाहेँ कि थोरै यही भाका।
हुन्छ। मैले यो बेसी टारी खेत गाउँ कि
हजुर, बेसी टारी खेत चाहिँ हामी सुरुमा सुन्छौँ। हजुर,
ए हे तिम्रो जोबान जाने भोखेर जाने भोखेर, यो अल्लारे बैसालाई हेरेर गाउँमा घर बेसी टारी खेत, आज भोलि कहाँ पुग्यौ निष्ठुरी, किन हो हुनै छाड्यौ भेट। यही नै गीत हो होइन।
वाह, धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँलाई। पक्कै पनि हामीसँग त्यो माहौल त छैन, वाद्यवादनको इन्स्ट्रुमेन्टहरू अनि गायिकाहरू त हुनुहुन्न, तैपनि हामी सकेसम्म रमाइलो बनाउने कोसिसमा छौँ आजको प्रोग्रामलाई। र यहाँले कहिलेदेखि गीत गाउन सुरुवात गर्नुभयो?
मैले गीत गाउन सुरु गरेको त 2043 सालदेखि, जब म गाउँबाट एउटा चौतारी कार्यक्रम त्यति बेला एकदमै हिट चौतारी कार्यक्रम सुन्थेँ हामी जति बेला पनि गाउँमा।
हजुर,
अनिखेरि एउटा टु बाइनको रेडियो हुन्थ्यो, त्यो एकदमै मनपर्ने।
आहा, हजुर,
अनि यो सिंहदरबार भन्ने चाहिँ कस्तो रहेछ भनेर म 2040 सालमा घरबाट भागेर आएँ।
ए
आएपछि म त्यति बेला रेडियो नेपाल पुग्नै सकिनँ। फेरि अब पेसा अलिकति पेसाहरू खोज्दाखेरि लगभग 42 सालमा पनि म पुगिनँ।
हजुर,
अनि 43 सालमा चाहिँ म जब रेडियो नेपालमा गएर मैले चौतारी गीत गाएँ।
आहा,
गाएपछि अनि 43 सालमै मैले फेरि त्यो कसकी छोरी भन्ने एल्बम चाहिँ चारवटा गीतहरू राखेर अनिखेरि त्यति बेलादेखि म निरन्तर अब अहिलेसम्म लगभग 35-36 वर्षै भइसक्यो होइन भयो।
हजुर, धेरै वर्ष बिताइसक्नुभयो।
अब गीत सङ्गीतमै लागिरहेको छु। गीत सङ्गीतको एउटा जगेर्ना गर्नुपर्छ हामीले। अब एउटा रहरै रहरमा कलाकार भइयो।
हजुर,
अब अहिले चाहिँ अब भन्नुपर्दाखेरि अलिकति अब कलाकार भएर अहिले चाहिँ फेरि अब बाँच्नको लागि चाहिँ अहिले खासै फेरि सक्ने अवस्था छैन।
त्यो बेलामा जस्तो सिडी क्यासेटको त्यो व्यापार गर्ने अवस्था नभए डिजिटल सिस्टमले गर्दाखेरि हजुर युट्युबमै भर पर्नुपर्ने अवस्था छ।
डिजिटलको सिस्टम भयो, युट्युबमा भर पर्नुपर्ने। अब युट्युब पनि कस्तो भन्दाखेरि अब गाउँघरमा एकदम गाउँमा बस्ने चाहिँ जुन हाम्रो श्रोताहरू हुन्छन्, दर्शकहरू हुन्छन्, उहाँहरू होइन, उहाँहरू भाटमा चाहिँ कतिपय पहुँच कम छ।
हजुर, रेडियोको श्रोताहरू पहुँच कम नै छ
किन भन्दा मोबाइल त्यहाँ राम्रो मोबाइल हुन सक्दैन।
एकदमै।
अनिखेरि त्यसपछि अब त्यहाँ एफएमै पनि गाउँमा त्यति अब गाउँ गाउँमा टिप्दैन होइन।
हजुर,
अनि त्यसले गर्दाखेरि अलिकति अब पहिलाको जस्तो चाहिँ पहिला त अब रेशम थापाको गीत निस्किन्छ भनेर भनिसकेपछि अब आयो आएन, आयो कि आएन भनेर बजारमा आएर चासो खोजेर होइन क्यासेट त्यो थियो।
धेरैले चासो सिडी पसलमा क्यासेट पसलमा मान्छेहरूले सोध्ने गर्थे।
तर अहिले के हो त भन्दाखेरि सबै हाम्रो श्रोता दर्शकले चाहिँ सबै गीतहरू सुन्न पाइरहेको अवस्था चाहिँ यति बेला छैन।
हजुर, पक्कै पनि 36 वर्षभन्दा बढी बिताइसक्नुभयो यो नेपाली साङ्गीतिक क्षेत्रमा। र हेर्दाखेरि भर्खर पनि 36-37कै जस्तो देखिनुहुन्छ, त्यति धेरै उमेर त देखिनुहुन्न यहाँ। र पक्कै पनि हामी आशा गर्छौँ धेरैभन्दा धेरै योगदान अझ पनि हामीले देख्न पाऊँ आगामी दिनहरूमा पनि। र अहिलेसम्म कतिवटा जति गीतहरू गाउनुभयो यहाँले?
अहिलेसम्म मैले 500 क्रस भयो, 500 क्रस भयो गीतहरू गाएको चाहिँ।
500भन्दा बढी गाइसक्नुभएछ। हजुर
म आफूले लेखेको गीत चाहिँ लेखेर म आफूले शब्द र सङ्गीत गरेको चाहिँ अब 300 क्रस भयो।
हजुर, सुरुमा गाउनुभएको गीत याद छ? कुन चाहिँ गीत गाउनुभएको थियो?
याद छ मैले सुरुमा गाएको गीत म थोरै गुनगुनाउँछु।
कुन? हजुर प्लिज।
त्यो चाहिँ यस्तो थियो। गाई बस्तुलाई ठोकेको किल्ला है, माया लाउन माया लाउन मिल्ला कि नमिल्ला, भन्ने एउटा यो गीत थियो। अनिखेरि त्यसपछिबाट अर्को गीत चाहिँ घर त मेरो यहाँबाट टाढै छ, यहाँबाट टाढै छ, फेरि भेट हुनलाई गाह्रै छ, छोरीको जीवन रुन्छ यो मन भन्ने यो गीतहरू मैले।
वाउ। पक्कै पनि सुरुवातमा आफैले लगानी गरेर गर्नुभएको थियो अथवा कसैको एल्बममा गाएर यहाँले चाहिँ के आफैले गर्नुभएको थियो?
ए होइन, म आफैले लगानी गरेर त्यति बेर मैले हाम्रो चाहिँ कस्तो भन्दाखेरि अब मैले आएर रेडियोमा गीत गाइसकेपछि रेडियोको एक दुईजना साथीहरूसँग चिनजान भयो।
कति कति जति लाग्थ्यो त्यो बेलामा खर्च? हजुर।
भइसकेपछि अनिखेरि उहाँहरूलाई चाहिँ अब तपाईँहरूलाई म खाजा खुवाउँछु, अनि तपाईँहरूको नि म गीत लेख्न पऱ्यो भने लेख्छु, म गाउन पऱ्यो भने गाइदिन्छु भनिसकेपछि उहाँहरूसँग सहकार्य गर्दाखेरि त्यति बेरको 43 सालमा मैले 8,000 खर्च भएको थियो जम्मा।
गीत पुरै गर्दाखेरि 8,000 जस्तो खर्च।
चारवटा गीत थियो एउटै एल्बममा, 8,000 खर्च भएको थियो।
ओहो। हजुर।
अनिखेरि त्यो चाहिँ मैले एउटा अन्नपूर्ण क्यासेट सेन्टर भन्नेलाई दिएको थिएँ। तर त्यति बेर पनि अब धेरै त्यो क्यासेटहरू धेरै नै चल्यो। तर त्यति बेर हामीलाई चाहिँ के त भन्दा रेडियोमा गीत गाउन जाँदाखेरि चाहिँ यिनीहरू लोकेहरू पाखेहरू भनेर भन्थे,
ए अलिकति त्यो हेर्ने नजर चाहिँ अलिकति फरक थियो, आधुनिकहरूको जस्तो थिएन।
फरक थियो। आधुनिकहरूको चाहिँ थिएन, आधुनिकहरूलाई चाहिँ एकदमै इज्जत गर्ने होइन।
ए
अब हामीहरूलाई चाहिँ के भन्थ्यो भन्दाखेरि उयो लोकेले मात्रै चिन्ने, आधुनिकहरूले चाहिँ यिनीहरू पाखे गीत गाउनेहरू भनेर भन्थ्यो।
हजुर हजुर हजुर। ए जस त्यति जति अहिले थियो जुन सम्मान जुन छ सेम होइन, अहिले चाहिँ सबै गायक गायिकालाई चाहिँ हामी एउटै स्थानमा राखेर हेर्छौँ। किन भन्दा लोकगीतहरूमा पनि अहिले चाहिँ नयाँ नयाँ जेनेरेसन आइरहेका छन् होइन।
हेर्छौँ हो, आइरहेछन् हो।
र सुरुमा त्यो बेलामा गीत गाउने गायकले लिने पारिश्रमिक के कति थियो यहाँलाई याद छ?
त्यति बेर गीत गाउनेहरूले लिने भनेको चाहिँ अब त्यति बेर चाहिँ तपाईँको 2000बाट सुरु थियो।
ए
गायिकाहरूलाई 1500 2000 त्यस्तै दिने हो, गायकहरूले पनि 1500 2000 लिने हो।
हजुर हजुर
तर त्यो हुँदै जाँदाखेरि म आफैले नै अब गीत गाउँदाखेरि एउटा पछाडि जब 55 56 57 सालमा आइसकेपछि मैले एउटा गीत गाउँदाखेरि नि 15,000 लिएँ होइन।
हजुर।
तर अब त्यसरी नै लियो। तर अब कतिपय चाहिँ फेरि मैले चाहिँ के गर्थेँ त भन्दाखेरि उहाँहरूले दिएर लिने हो, मेरो दाम यति भनेर मैले भन्दैन थिएँ, रेट राखेको थिइनँ।
रेट राख्नु भएको थिएन।
तर मैले धेरै जस्तो चाहिँ मसँग अलिक पीडित खालको भाइ बहिनीहरू आउनुहुन्थ्यो। अब गाउँबाट आउने मान्छेसँग पैसा हुँदैन, त्यसले गर्दाखेरि अब अडियो गरिसकेपछि भिडियो गर्नु पऱ्यो।
ए हजुर हजुर।
अनि मैले धेरै भाइ बहिनीहरूको चाहिँ फ्री नै गीत गाएर तपाईँहरू चाहिँ जे होस् अब सपोर्ट पनि मैले गरेको थिएँ।
ए सपोर्ट पनि गर्नुभयो त्यसरी पनि?
अनि फ्री नै अनि गीत गाएर तैपनि अझ क्यासेट कम्पनीहरूलाई चाहिँ मैले गाएको गीत भनिसकेपछि क्यासेट कम्पनीले फेरि लिइहाल्ने हो।
हजुर एकदमै।
अनि क्यासेट कम्पनी चाहिँ लाइनमा बस्थ्यो। मेरो रेशम थापाको गीत रेकर्डिङ भयो भन्दाखेरि 4वटा 5वटा चाहिँ क्यासेट कम्पनीहरू चाहिँ पछि लाग्थ्यो,
ओहो, हामीलाई दिनु पऱ्यो भनेर होइन?
दिन पऱ्यो कति पैसा भनेर चाहिँ उहाँहरू पछि लाग्थ्यो।
हजुर हजुर।
अनिखेरि अब मेरो एल्बम चाहिँ अब आउन अलिकति टाइम लाग्छ, 3 महिना लाग्छ, तर मैले एउटा बहिनीको अथवा एउटा भाइको गीत गाइदिएको छु, यो लिनु न भन्दा कति पैसा भन्दाखेरि त्यति बेर उहाँहरूलाई राम्रो पैसा 40,000 50,000 चाहिँ दिएर चाहिँ त्यो लिनुहुन्थ्यो उहाँहरूले र रोयल्टीमा लिनुहुन्थ्यो होइन।
ए हजुर।
अब त्यो हुँदा पनि नयाँ प्रतिभाको चाहिँ एउटा संरक्षण गर्ने मौका
जे होस् यहाँले सपोर्ट गरेर अगाडि बढ्नलाई त्यो बेलामा धेरै उ गर्नु भएको छ।
त्यो चाहिँ मैले गरेँ। धेरै धेरै भाइ बहिनीहरूलाई मैले धेरैलाई सहयोग गरेँ त्यो।
र मैले यतिखेर यहाँकै आवाजमा रहेको निकै नै बहुचर्चित लोकदोहोरी गीत भेटे जोडीलाई भन्ने भाकालाई सम्झिन चाहेँ। यति चल्यो यो गीत पनि धेरैले जस गाउँघरतिरको जात्राहरूमा मेलाहरूमा होइन एकदमै यही भाकाहरूमा लोकदोहोरी दोहोरी खेल्ने चलन थियो।
हजुर।
यो गीतको बारेमा केही थोरै सम्झनु छ यहाँलाई?
यो गीत चाहिँ भेटेँ जोडीलाई भन्ने गीत चाहिँ मलाई एउटा कस्तो भयो भन्दाखेरि त्यो गाउँघरमा एउटा सम्झना, अब गाउँबाट आफू काठमाडौँ आएपछि गाउँमा चाहिँ खेल्ने साथीहरू जोडीहरूको बारेमा चाहिँ अनिखेरि मैले यो गीत लेखेको थिएँ।
हजुर हजुर
तर एउटा दुःखको कुरा चाहिँ म के भन्छु भन्दाखेरि जुन यो गीत गाउने भगवती दङ्गाल बहिनी हुनुहुन्थ्यो, उहाँ चाहिँ अब स्वर्गीय हुनुभयो, अहिले उहाँ हुनुहुन्न है।
हजुर हजुर। ओहो, अहिले हुनुहुन्न है।
तर उहाँलाई पनि अब उहाँको सुनिरहनु भएको छ भने एकदम म सम्मान गर्दै यो गीतलाई सुनौँ।
उहाँप्रति हामी श्रद्धासुमन व्यक्त गर्न चाहन्छौँ। हजुर। पक्कै पनि हामी यहाँकै आवाजमा सुन्न चाहन्छौँ। यति रोमान्टिक छ यो गीत पनि, रमाइलो छ। यतिखेर हाम्रो रेडियो सुनेर बस्नुभएका श्रोताहरूलाई प्लिज यही भाका थोरै।
तडपिरा थियो मेरो मन, आजै पाइयो मायाको दर्शन, भेटे जोडीलाई त्यो रातो गालामा मै खाउँ कि मोरीलाई। यही गीत हो।
पक्कै पनि धेरैवटा गीतहरू गाइसक्नु भएको छ अहिलेसम्ममा होइन, लगभग 500 भन्दा बढी गीतहरू क्रस भइसकेका छन्। यहाँले आफूले पनि लगानी गरेर गीतहरू सार्वजनिक गर्नुभएको छ। धेरै जसो गीत त अब सुरुवातमा त आफूले पनि लगानी गरेर गर्नुभयो, पक्कै पनि अघि हामीले त्यो बेलाको रेटको विषयमा नि कुरा गरिसक्यौँ। र यो यसरी लगानी जुन गरिन्छ हामीले लोकदोहोरी गीतहरू लगायत विभिन्न गीतहरू निकाल्न नेपाली साङ्गीतिक क्षेत्रमा गीतहरू सार्वजनिक गर्दाखेरि चाहिँ गरिएको लगानीहरू चाहिँ आजको दिनमा चाहिँ कतिको सुरक्षित छ जस्तो लाग्छ यहाँलाई?
होइन, अब पहिला पहिला चाहिँ अब सुरक्षित थियो, तर खास अहिले चाहिँ सुरक्षित छैन।
हजुर
किन छैन भनेदेखि अब अहिले प्राविधिक कुराहरू पनि अब धेरै महँगो छ।
हजुर
अब पहिलाको जस्तो क्यामेरा हामीसँग छैन। अहिले तपाईँको अब क्यामेरा चलाउँदाखेरि पनि अब रेड क्यामेरा, रेड ड्रागन, अनि त्योभन्दा सानो क्यामेरा भनेको अब फोके तपाईँको चाहिँ ब्ल्याक म्याजिक प्रो भन्ने क्यामेराहरूले अब खिच्नुपर्छ।
हजुर हजुर हजुर
अब अहिले चाहिँ के छ भन्दाखेरि एउटा म्युजिक भिडियो बनाउँदाखेरि थोरै पैसा लगायौँ लाउने भन्यो भने पनि 1.5 लाख रुपियाँ लाग्छ।
कम्तीमा त्यति लाग्यो।
अनि अब एउटा गीत गर्न लगभग तपाईँको स्टुडियोमा राम्रोसँग गर्ने हो भने गायिकालाई खर्चसम्म 50,000 लाग्छ भन्दा 2 लाख खर्च हुन्छ।
हजुर
2 लाख खर्च हुन्छ। गीत चाहिँ कस्तो हुन्छ भन्दाखेरि युट्युबले खासै पैसा युट्युबले दिँदैन।
हजुर
युट्युबले पैसा नदिनुको कारण के हो त भन्दाखेरि अब हाम्रो नेपाल गुगलमा सदस्य छैन, होइन?
ए हजुर हजुर
हाम्रो गीतको लागि चाहिँ जुन गुगलमा हाम्रो सदस्य हुनुपर्ने त्यो छैन। त्यो त युट्युबले भारतमा गएर हाम्रो गीत भारतमा गएर एउटा गीत हामीले हेऱ्यौँ भनेदेखि त्यो आइसी 7 रुपियाँ झर्छ भने हाम्रो नेपालमा चाहिँ के छ भने त्यो युट्युबले माया गरेर अर्काको प्रपर्टी हो त्यत्तिकै खान हुँदैन भनेर 1000 मान्छेले हेर्दाखेरि 1000 मान्छेले हेर्दाखेरि जम्मा $1 दिन्छ।
ए हजुर हजुर ओ धेरै थोरै है, बल्ल बल्ल 1000 हेरेपछि $1।
धेरै थोरै पैसा हो त्यो, होइन? $1 दिन्छ।
हजुर
अब हाम्रो लगानी उठ्न भनेको चाहिँ लगभग 50 लाख क्रस गर्नुपर्छ, हेर्नै पर्यो, होइन?
हेर्नै पऱ्यो, 50 लाखले त हेर्दै नै पऱ्यो। हजुर
अनि त्यसले गर्दाखेरि अब कतिपय गीतहरूले उठाउँछन् पनि, कतिपय गीतहरूले उठाउँदैन। तर हाम्रो चाहिँ अब त्यो त्यतातिरको भन्दा हाम्रो अर्को फाइदा चाहिँ के हुन्छ त भन्दा वार्षिक रोयल्टी समाजले चाहिँ अलिकति पैसा दिन्छ।
ए
अनि त्यसपछिबाट हाम्रो अर्को फाइदा त्यो पैसा उठ्ने बाटो भनेको अब हाम्रो चाहिँ नयाँ नयाँ गीतहरू भइसकेपछि स्टेज प्रोग्राम हुन्छ महोत्सवमा, होइन?
त्यहाँबाट पनि महोत्सवहरूमा गएर होइन।
स्टेज प्रोग्रामहरू महोत्सवमा भएपछि त्यहाँबाट पनि अनि त्यो भएर उठ्न चाहिँ उठ्छ, अब पैसा चाहिँ उठ्छ, तर पहिलाको जस्तो चाहिँ छैन।
हजुर
अब पहिला त अब मैले एउटा रुमालै छचिनुबाट तपाईँको 3 महिनामा 30 लाख रोयल्टी थाप्ने मान्छे मै हो।
ओ त्यो जमानामा 30 लाख, अनि
30 लाख तपाईँको मैले त्यो खानी खोला भन्ने एल्बममा बाट मैले तपाईँको त्यति बेर एकैचोटि 3 महिनामा थाप्दाखेरि त्यति बेर मैले कति भने 7 लाख थापेको थिएँ 3 महिनामा 7 लाख।
3 महिनामा 7 लाख।
अनिखेरि तपाईँको 3 महिनामा 30 लाख रोयल्टी थाप्ने मान्छे मै हो।
त्यो बेलामा त त्यति पैसा गर्ने त सायद कलाकार हुनुहुन्न थियो होला, कमै हुनुहुन्थ्यो।
कहाँ पो तपाईँको रोयल्टी भनिसके त म फेरि अलिकति महँगो लिन्थेँ, ऊ नभइकन नदिने, 10 रुपियाँ पर पिसको 10 रुपियाँ लिने हो रोयल्टी।
हजुर
अनि तपाईँको 1 लाख जाँदाखेरि त अनिखेरि अब 10 लाख भइगयो, 3 लाख जाँदा त 30 लाख भइगयो, होइन?
30 लाख भइगयो नि। हजुर
अनिखेरि अब त्यसरी चाहिँ मैले प्रत्येक गीतहरू मैले त्यति बेर तपाईँको लगभग 56बाट चाहिँ रोयल्टी यो क्यासेटको अलिक धेरै मार्केट बढ्यो। 56देखि 59 सम्ममा लगभग मैले हिसाब गर्दाखेरि 70 लाख त रोयल्टी थापेछु मैले 3 वर्षमा।
ओहो अब अहिले 70 लाख पैसा उठाउनको लागि त होइन कहाँ सम्भव छ र, पक्कै पनि।
कहाँ त सम्भवै छैन, सम्भवै छैन।
हजुर र मैले यतिखेर जुन मैले एउटा कुरा जोड्न चाहेँ, अहिले यो लोकदोहोरी अनि लाइभ दोहोरीहरूमा चाहिँ अलिकति भ्युज आउनको लागि, अलिकति पैसा झार्नको लागि अलिकति दोहोरो अर्थ लाग्ने शब्दहरू प्रयोग गरेर दोहोरी गाउने चलन एकदमै आइरहेछ टिभी च्यानलहरूदेखि लिएर युट्युब च्यानलहरूमा चाहिँ लाइभ दोहोरी भनेर, यसलाई यहाँले कसरी लिनु भएको छ यो?
यो चाहिँ यस्तो हो, दोहोरी भनेको चाहिँ अलिकति के हुन्छ भन्दा लाइफ भनिसकेपछि अलिअलि फोहोरी नै हुन्छ, होइन?
हजुर हजुर
त्यो हुनुको कारण चाहिँ के त भन्दाखेरि त्यो नभएसम्म फेरि त्यो हेर्ने दर्शक र श्रोताले, सुन्ने श्रोताले, दर्शकले त्यो फेरि सुन्दैन, होइन?
हजुर हजुर
कि त अब त्यसलाई एकदम भावनामा गाउन पनि सकिन्छ, कि रुवाउन पर्यो, कि त नचाउन पर्यो, कि हँसाउन पर्यो, होइन?
डुब्ने खालको। हजुर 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 के हँसाउन पऱ्यो।
तिनवटा कुरा हो। अनि त्यसले गर्दाखेरि अलिकति अब मैले भन्ने गर्छु, दोहोरी अलिकति फोहोरी भएकै हो, तर अब त्यसलाई चाहिँ के हो त भन्दाखेरि त्यत्तिको नभए फेरि सुन्दैन पनि होइन।
हजुर हजुर। हजुर।
अनि त्यसले गर्दाखेरि अब त्यसलाई चाहिँ अलिकति मिलाएर मैले भन्छु, अलिकति मिलाएर सुन्नुहोस् है भनेर चाहिँ श्रोता दर्शकमा चाहिँ मैले
जस मिल्नेसम्म राख्न मिल्यो, तर कतिसम्म चाहिँ जाने भन्ने, कतिसम्म कुन हदसम्म त्यो चाहिँ अलिकति विचार गर्नुपर्ने हुन्छ।
कुन हदसम्म जाने भन्ने कुरो चाहिँ विचार गर्नु पर्यो।
र पक्कै पनि यहाँको गत वर्ष मात्र आएको नयाँ गीत जुन चाहिँ एकदमै धेरै जस अहिलेको छोटो समयमा पनि युट्युबमा पनि राम्रै भ्युज देखेँ मैले यो गीतमा पनि, यो डालीको फुल भन्ने गीतको विषयमा एकदम पक्कै पनि यो गीतको विषयमा थोरै केही भनिदिनुहोस् न।
राम्रै गएको छ। टप्पै टिप्थेँ डालीको फुल भए, तिर्खा मेट्थेँ पानीको मूल भए। यो गीत चाहिँ मैले यो गीत फिल्मको लागि भनेर बनाएको हो।
ए हजुर।
अनि जुन मैले रुमालै छचिनो भन्ने फिल्म पनि ठुलो पर्दाको फिल्म पनि बनाएँ र मैले हलमा पनि लिएर आएँ। हलमा 2 हप्ता लगाएँ पनि, राम्रो चल्यो पनि।
हजुर।
र अहिले यो बुढा सुब्बा डिजिटलबाट चाहिँ मैले त्यो फिल्म बजार व्यवस्थापन गरेको छु।
ए युट्युबमा पनि?
युट्युबमा बुढा सुब्बा म्युजिकमा चाहिँ छ।
हजुर हजुर। ए
अनि त्यो गरेँ। अनिखेरि त्यसपछिबाट म फेरि अर्को फिल्मको तयारीमा थिएँ। कथाहरू सबै कुरा सब रेडी भइसकेको थियो। अनि जब ठ्याक्कै कोरोना आइदियो कि, अनि कोरोना आएपछि त अब त्यत्रो लगानी फिल्म भनेको त तपाईँको लगभग थोरै पनि 70-80 लाख रुपियाँ लाग्छ होइन, बढीमा जाने हो भने त करोड नाग्छ।
हजुर, लाग्छ लाग्छ
अनि अब यो कोरोनाले गर्दा त मान्छे हलमा जाँदैन।
एकदम। हजुर।
अनि त्यसले गर्दाखेरि मैले त्यो ब्रेक गरेर अनिखेरि यसलाई चाहिँ लोकतिर ढालेर अनिखेरि मैले
ए त्यसरी सार्वजनिक गर्नुभएको। थोरै हामी सुन्न सक्छौँ यतिखेर यो गीत
त्यो चाहिँ
डालीको फुल। यो चाहिँ गत वर्ष मात्र सार्वजनिक भएको र धेरै नै रमाइलो लाग्यो। मैले चाहिँ यो युट्युबमा हेरेँ पनि, यहाँको त्यो च्यानलमा गएर हेरेँ, तर यसो नाचु नाचु लाग्ने खालको छ गीत, रमाइलो छ।
बामाले जन्माएको छोरो पनि कस्तो, कालीगढले कुदी कुदी बनाएको जस्तो। टप्पै टिप्थे डालीको फुल भए, तिर्खा मेट्थे पानीको मूल भए। मान्छे पनि असाध्यै राम्री झन्, भेटेपछि लागेन छोड्नै मन। यही नै गीत हो।
वाह, गीत सङ्गीतको क्षेत्रमा नै निरन्तर लागिरहनु भएको छ, यत्रो 36 वर्ष 37 वर्ष भइसक्यो। यसको अलावा अरू पनि केही गर्नुहुन्छ कि?
अहिलेसम्म मैले खास केही पनि गरेको छैन। अब त्यसमै सङ्गीतमै लागेर चाहिँ अलिकति टाइम चाहिँ मैले एकचोटि चाहिँ अब त्यो फिल्म बनाउने भएर फिल्मतिर लागेँ, त्यहाँ लागेँ।
त्यहाँतिर थोरै लाग्नुभयो?
त्यहाँ चाहिँ अब त्यो फिल्म चाहिँ फेरि कस्तो हुँदो रहेछ भन्दाखेरि अब हाम्रो गीत सङ्गीतको जस्तो होइन, त्यो त सबै कुरा चाहियो।
हजुर
त्यसले गर्दा लगभग म 1 वर्ष 1.5 वर्ष चाहिँ त्यता लागेँ
हजुर
मात्रै हो, नत्र अरू मैले खास अहिलेसम्म कुनै पनि पेसा बनाएको छैन। अब चाहिँ एउटा रेकर्डिङ स्टुडियो चाहिँ मैले चलाउँदैछु।
हजुर।
अब त्यो पनि अब सङ्गीतसँगै पर्ने भएले गर्दा
कुन ठाउँमा खोल्दै हुनुहुन्छ यो चाहिँ?
यो
अनाम हजुर
अनामनगरमा चलाउँदैछु मैले। अब त्यहाँनिर चाहिँ कस्तो भन्दाखेरि अब कतिपय भाइ बहिनीहरू गाउँबाट चाहिँ बिचरा एकदमै ठुलो इच्छा बोकेर आएको हुन्छन्।
हजुर।
अनि उहाँहरूलाई पनि चाहिँ लिएर आएर चाहिँ एउटा मैले त्यहाँ गर्ने एउटा स्टुडियोको चार्ज मात्रै उहाँलाई चाहिँ 8-10 हजार पैसा नलिँदा पनि त उहाँको चाहिँ एउटा
धेरै सहुलियत, धेरै सजिलो पर्छ, सपोर्ट हुन्छ।
प्रतिभा चाहिँ जुन अब उहाँले व्यक्त गर्न खोज्नुभएका आफ्नो प्रतिभाहरू चाहिँ दर्शक सामु पुग्ने भयो नि त।
हजुर एकदमै।
अनि त्यसले गर्दाखेरि पनि मैले त्यो एउटा स्टुडियो चाहिँ चलाउँछु भनेर अब गीत सङ्गीतमै लागेर अब यति बेला 36-37 वर्षपछि आएर चाहिँ फेरि अब पेसा चेन्ज गर्दाखेरि अलिकति गाह्रो अनुभव पनि हुँदैन।
हजुर।
अनि गीत सङ्गीतमै लागेर गीत सङ्गीतकैलाई चाहिँ अलिकति संरक्षण गर्न लाग्यो भनेदेखि अब हाम्रो लगभग अब विश्राम लिने बेलासम्म पनि एउटा सङ्गीतकै पेसामा रहन्छ रहिरहनु
जस योगदान चाहिँ रहिरहनेछ भन्ने जस्तो गीत सङ्गीतको क्षेत्रमा मात्रै लागेर फुल टाइम गीत सङ्गीतमा मात्रै लागेर सर्जक र कलाकारहरूले आफ्नो जीवन धान्न सक्ने अवस्था छ कि छैन अहिले?
छैन, त्यो चाहिँ एकदमै बिल्कुलै छैन। र अहिले कुनै पनि कलाकारहरू तपाईँको अब जीवन धान्नको लागि दोहोरीमा व्यवसाय गरेर दोहोरीमा गीत गाएर आफ्नो चाहिँ रोजीरोटी त्यहाँबाट मिल्छ, अनिखेरि कलाकार भइरहेका छन्।
हजुर हजुर।
अब हामीहरूलाई त छैन भने अब नयाँ आउने भाइ बहिनीको त त्यो त सम्भावनै भएन।
नयाँलाई त धेरै गाह्रो छ। जे होस् उहाँहरू चाहिँ च्यालेन्ज एक्सेप्ट गरेर नै गीत सङ्गीत क्षेत्रमा लागिरहनु भएको छ र गीत सङ्गीत क्षेत्रमा मात्र नलागिकन अरू पनि केही व्यवसाय अथवा केही जागिरहरू गरेर नै आउँदाखेरि सहज हुन्छ।
सहज हुन्छ। एउटा कस्तो भन्दाखेरि त्यसलाई पेसा बनाउने होइन, गीत सङ्गीतलाई चाहिँ अब आउने कलाकारले साइड पेसा मात्रै बनाउने हो क्या, आफ्नो पेसा चाहिँ छुट्टै राख्नु पर्यो होइन।
हजुर।
त्यहाँबाट चाहिँ कस्तो भन्दाखेरि केही चाहिँ अब समय गर्दै अनि गीत सङ्गीतलाई पनि लाग्नु पर्यो, त्यो हो।
पैसा कमाउनको लागि अरू केही गर्दै र यता पनि लाग्दै। हजुर, पक्कै पनि। र यहाँले नै गाउनुभएको निकै नै चर्चित बहुचर्चित भाका सरिता भन्ने होइन, एकदमै चलेको गीत, टिकटकमा पनि यति धेरै चल्यो, यो लकडाउनमा त अझ धेरैजनाले यसमै गाउने यसमै नाच्ने टिकटकमा धेरै आइरहेको थियो।
हजुर।
यो गीतको विषयमा के भन्न चाहनुहुन्छ?
यो सरिता भन्ने गीत चाहिँ त्यति बेर यो चाहिँ फेरि मैले लेखेको होइन, यो चाहिँ हाम्रो ध्रुव कार्की भाइले लेख्नुभएको रहेछ।
ए हजुर,
अनि त्यसपछि उहाँले भन्नुभयो, ल दाइ यो सरिता भन्ने भाकामा चाहिँ गीत गाउनु पर्यो भनेर भन्नुभयो उहाँले। अनि मैले के भनेँ भने म गाउँदिनँ, यो कोही अरू कलाकारलाई गाउन लाउनु बाबु भनेर भने कहाँ हुन्छ, मैले तपाईँलाई सम्झेर लेखेको गीत हो यो, तपाईँले नगाई हुँदैन भनेर भन्नुभयो।
हजुर, हजुर,
अनिखेरि यो फेरि एउटा पुरानो भाका चाहिँ रेडियोमा पनि छ यो गीत, अनि रेडियोमा पनि छ, यो हरेराम दाईले गाएको जस्तो मलाई लाग्छ।
ए ए यस्तै खालको भाका अगाडि नै रेडियोमा थियो।
अगाडि रेडियोमा थियो, सरिता भन्ने चाहिँ थिएन, त्यहाँ चाहिँ अरू नाममा भाका चाहिँ लगभग उस्तै उस्तै।
ए अरू नै केही थियो नाम?
अनिखेरि यो चाहिँ अब हरेराम कार्की नै हो उहाँ पनि दाई, हाम्रो आदरणीय दाई हुनुहुन्थ्यो।
हजुर हजुर,
अनिखेरि उहाँसँग तपाईँले पर्मिसन लिनुपर्छ यो गीत चाहिँ गाउने भए भन्दाखेरि त्यति मिठो चाहिँ छैन, अहिले पनि सुन्न पाइन्छ तर त्यति राम्रो चाहिँ छैन,
ए हजुर,
भाका चाहिँ फ्लेभर चाहिँ सबै मिल्ने। अनि त्यो भइसकेपछि अनिखेरि अनि ऊ फेरि भाइ बिचरा गएर अनिखेरि अब दुवैजना कार्की कार्की होइन, अनि गएर अनिखेरि त्यो लिएर आएछ।
ए हजुर हजुर,
अनिखेरि मैले गाएँ नि, अनि मैले गाएपछि अनि यो फुलचोकी म्युजिक भन्नेले चाहिँ त्यो अति नै मन पराएर त्यो गीत लानुभयो उहाँले।
ए
अनि त्यहीँबाट चाहिँ त्यो त्यही एउटै गीतले गर्दा क्यासेट कम्पनी चाहिँ इस्टाब्लिस पनि गर्नुभयो। तर गीत अति नै चल्यो त्यो, अहिले टिकटकमा पनि हिटै हो त्यो।
एकदमै आइरहेको हुन्छ। त्यही भएर मैले यो गीतलाई र यहाँकै आवाजमा हामी यतिखेर यो गीत लाइभ सुन्न चाहन्छौँ, यो मौकालाई हामी गुमाउन चाहँदैनौँ।
हुन्छ, ठिक छ। सरिता तिमीलाई लिएर म जान्छु दिल्ली, निर्कमल लाखो माया नहोस् है बिचल्ली। सरिता तिमीलाई लिएर म जान्छु दिल्ली, निर्कमल लाखो माया नहोस् है बिचल्ली, लाखो माया नहोस् है बिचल्ली।
वा, पक्कै पनि त्यो जमानामा पुर्याइदिनु भयो, त्यो क्षणलाई ताजा बनाइदिनु भयो यो गीत मार्फत। धेरै धेरै धन्यवाद दिन चाहन्छु पक्कै पनि। र नेपाली गीत सङ्गीत क्षेत्रलाई अझै माथि उकास्न र नेपाली गीतलाई विश्व बजारसम्म चाहिँ चिनाउनको लागि के गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई?
अब के हो भनेदेखि नेपाली गीत सङ्गीत लोकदोहोरी भन्ने त तपाईँको विश्वमै जहाँ नेपाली पुगेको छ त्यहाँ अहिले अरू गीतहरूभन्दा लोकदोहोरी नेपालमा भन्दा पनि विदेशमा धेरै चर्चा छ र पुगिसकेको छ।
हजुर, एकदमै बढी चल्ने छ। हजुर
अब त्यसलाई हामीले संरक्षण गर्नको लागि चाहिँ अब हाम्रो पहुँचमा, कलाकारहरूको पहुँचमा त्यो छैन। अब राज्यले नै, जस्तो संस्कृति मन्त्रालयले नै त्यसलाई एउटा नीति बनाएर जानु गयो भनेदेखि त्यसले चाहिँ के त भन्दाखेरि हाम्रो गीत सङ्गीत मात्रै त्यहाँ व्यापार हुँदैन कि त्यहाँबाट चाहिँ आउने पैसाहरूले नेपालमा ठुलो एउटा धनराशि, एउटा कर, राजस्वहरू पनि भित्रिन्छ।
हजुर हजुर,
अब त्यो चाहिँ राज्यको एउटा हामीले अब यसको बारेमा हामी केही बेला चाहिँ अहिले कलाकारहरूको एउटा जुन अहिले हाम्रो राष्ट्रिय सङ्गीतकर्मी सङ्घ भन्ने संस्था छ र पहिला म त्यसको, अहिले म त्यसको पूर्व अध्यक्ष हो, म संरक्षक, र अहिले हामीले त्यो पहल गर्दैछौँ।
हजुर,
र अब यसलाई हामी केही दिनमा बसेर यसलाई छलफल गरेर अनि यो चुनाव पछाडि चाहिँ हामीले त्यसलाई केही गर्ने भनेर चाहिँ एउटा सोचिरहेको छौँ।
पक्कै पनि यो कुरामा सम्बन्धित निकायको ध्यान जाओस् र पक्कै पनि नेपाली गीत सङ्गीत पनि विश्व बजारमा चाहिँ एकदमै चलेको हामीले चाहिँ यो चर्चा सुन्न पाऊँ भन्ने हाम्रो आशा रहेको छ। र यतिखेर भने मैले यहाँकै आवाजमा रहेको यहाँले नै गर्नुभएको निकै नै बहुचर्चित भाका खानी खोला बाँचेमा भेट होला भन्ने गीतलाई सम्झन चाहेँ। यो गीतको विषयमा थोरै केही।
यो गीत चाहिँ मैले अब तपाईँको 56मा निकालेको हो मैले यो गीत। त्यति बेर चाहिँ के थियो भन्दाखेरि अब देशमा चाहिँ जुन माओवादी र राज्यको द्वन्द्व थियो, अनि द्वन्द्व हुँदाखेरि अनि मलाई ठ्याक्क मनमा आयो अब मैले यो गीत गाउनुपर्छ।
हजुर
अब सकेसम्म अब यो चाहिँ कस्तो भन्दाखेरि अब दुवैजना मार्ने र मर्ने छन्, यसले गर्दाखेरि यो चाहिँ माओवादीमा हिँड्ने चाहिँ भाइ बहिनीले पनि यो गीत सुन्नुहुन्छ, अनि त्यसपछि गएर चाहिँ अब आर्मी प्रहरीले पनि यो गीत सुन्नुहुन्छ भनेर चाहिँ मैले लेखेको थिएँ। नभन्दै त्यो मैले अघि पनि भने त्यो जम्मा अब 7 लाख रोयल्टी मैले त्यहाँबाट लिएँ पहिलो 3 महिनामा होइन, 7 लाख लिएँ।
हजुर। हजुर, 3 महिनामा है त्यति गर्नुभयो। हजुर
तर त्यति बेर एकदमै चल्यो, तर त्यो एउटा भावना पनि थियो क्या त्यसमा, अनि त्यसले गर्दाखेरि यो म थोरै गाउँछु।
हजुर, त्यसले गर्दाखेरि प्लिज।
यो लडाइँमा मरिन भनी सम्झिआउँछु आमा र बाउ पनि, साइली खानी खोला बाँचेमा भेट होला। यो लडाइँमा मरिन भनी सम्झिआउँछु आमा र बाउ पनि, साइली खानी खोला बाँचेमा भेट होला। यो गीत
वाह, धेरै धेरै धन्यवाद दिन चाहन्छु। फेरि पनि यो निकै नै मार्मिक गीत रहेको थियो, जसलाई पनि मन पनि भित्रै मन छुने खालको।
राम्रो गीत थियो।
र यहाँको आगामी योजनाहरू के के रहेका छन्?
अब म गीत सङ्गीतमै रमाउँछु, खासै त्यस्तो योजनाहरू त केही छैन। अब समयले अब के हुन्छ अब हेर्दै जाउँ, त्यसको चाहिँ उसमा अब गीत सङ्गीतबाट टाढा चाहिँ जान्न। र जुन मलाई आज तपाईँले जुन यहाँ बोलाएर हाम्रो यो नेसन
हजुर
एफएमबाट यो हाम्रो कार्यक्रम संवाद, अनिखेरि सुशील मेरो भाइले मलाई जुन मेरो प्रत्यक्ष एउटा सुनिरहने श्रोता दर्शक मार्फत पुर्याइदिनु भयो र तपाईँलाई म मुरीमुरी धन्यवाद।
हजुर
अनिखेरि हाम्रो टेक्निसियनमा रहनुहुने मित्रलाई पनि म मुरीमुरी धन्यवाद दिन चाहन्छु।
हजुर, पक्कै पनि हाम्रो आग्रहलाई स्वीकार गरेर यहाँसम्म आएर आफ्नो अमूल्य समय दिनुभएकोमा यहाँलाई पनि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु र यहाँको सफल साङ्गीतिक जीवनको लागि उत्तरोत्तर प्रगतिको शुभकामना पनि व्यक्त गर्न चाहन्छु।